यिनी सानुमाया नेपाली, उनको उमेर 55 वर्ष भइसकेको छ। अहिले आफ्ना नाति नातिनाका उमेरका बालबालिकासँग उनी विद्यालय जान्छिन्। अन्य विद्यार्थीभन्दा अगाडि नै सानुमाया विद्यालय पुग्छिन्। उनको दैनिकी बिहान बेलुका खाना बनाउनु र विद्यालय जानु मात्र हो। घरमा अन्य कामको जिम्मा उनका पतिकै जिम्मामा छ। सानुमायालाई अहिले आएर मात्र होइन, सानैदेखि विद्यालय जाने रहर थियो। बाबु आमाले विद्यालय नपठाएपछि रहर पुरा हुन सकेन। बल्ल 55 वर्षको उमेरमा उनको बच्चादेखिकै इच्छा पुरा भएको छ।
पढ्न मन परेको थियो, पढाएनन्। अनि यता पढेर स्कुल पढेँ, त्यति आएन। एकछिन यसो एक दुई महिना पढाउँछन्, पढ्नै आएन। अनि स्कुलै पढ्न मन पऱ्यो, स्कुलै आएको। अब आँखा देखुन्जेल चाहिँ र खुट्टा हिँड्न सकुन्जेल चाहिँ म स्कुल छोड्दिनँ, स्कुलमा मरे मर्छु।
सानुमायाका 4 छोरा, 2 नाति र पतिसहित 8 जनाको परिवार छन्। विद्यालय जानु अघि उनी पूर्ण निरक्षर हुन्। छोरा र पतिको सल्लाहमा उनी विद्यालय जान थालेकी हुन्। अहिले नाम ठेगाना अङ्ग्रेजीमा लेख्न सक्छिन् सानुमाया। 2072 सालमा कक्षा 1 मा भर्ना हुन आएकी उनी तेस्रो कक्षासम्म आइपुग्दा कक्षाको सबैभन्दा उत्कृष्ट र नियमित विद्यार्थी बन्न सफल छिन्।
उहाँ चाहिँ पढ्न एकदमै इच्छा गर्नुभएको छ। उहाँ जस्तै दिदीबहिनी अरू अरू पनि त्यसै गरी पढेदेखि चाहिँ राम्रो हुने जस्तो लाग्छ। उहाँले पढेको देख्दाखेरि होइन, पहिला सानैदेखि दुःख पाउनुभएको रहेछ, पढ्न पाउनु भएन। अहिले आएर उहाँलाई यति इच्छा छ कि उहाँ अरू जस्तै अरू दिदीबहिनी पनि त्यसरी नै पढ्न पाएदेखि चाहिँ अझै राम्रो हुन्छ।
प्रत्येक वर्षको परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सानुमायाले विद्यालयको तर्फबाट धेरै पटक पुरस्कार समेत पाएकी छिन्।
अहिलेभन्दा 3 वर्ष अगाडिको कुरा हो त्यो। हामीले त्यस बेला एक कक्षामा एडमिसन गरिदिया हो र एकमा उहाँले निरन्तर पढ्नुभयो, एकमा धेरै मेहनत गर्नुभयो। टिफिनमा पनि अरू बालबच्चाहरू खेल्थे, उहाँ चाहिँ एकदम चाहिँ क्लासमा बसेर त्यो किताब हेरिरहने, कोरिरहने, घोटिरहने अनि त्यो नेपाली अक्षरहरू पनि पढ्ने त्यस्तो खालको काम गर्दै जानुभयो।
दलित समुदायको बाहुल्यता रहेको पुराना गाउँ बस्तीमा अधिकांश महिला निरक्षर छन्। अन्य महिलाका लागि सानुमाया उदाहरण बनेकी छिन्। उनी जस्तै विद्यालय जान चाहने अन्य महिलाले भने परिवारको साथ भने पाएका छैनन्। पढाइलाई उमेरले छेक्दैन भन्ने उदाहरण बन्न सकेकी सानुमाया नेपालीबाट अरूले पनि पाठ सिक्न सक्छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगेश्वर लिम्बूको रिपोर्ट।